हजुरको परिचय पाउनु।
नमस्कार, म श्याम कडेल, रजिस्टर्ड अडिटर।
हजुर हजुर हजुर
म अडानको लाइफ टाइम मेम्बर पनि हो।
हजुरको घर त?
मेरो घर चितवन।
हजुर।
र आज यो अडान डेमा चाहिँ सहभागी हुँदैछु। पहिलोचोटि हो मेरो चाहिँ।
ओके। तपाईँहरू पढेर यति पढेर तपाईँ अडिटर बन्नुभयो र तपाईँहरू एउटा आफैमा सक्षम पनि हुनुहुन्छ।
हजुर
तपाईँहरू एउटा सक्षम मान्छेलाई यसरी विभिन्न सङ्घ संस्थाको यसरी तपाईँलाई सदस्य चाहिँ किन बन्नु पर्यो?
हजुर,
नबन्दा हुन्थेन?
एकदम राम्रो क्वेसन हो। यस्तो सदस्यता भन्ने कुरा चाहिँ के हुन्छ भने, सङ्घ संस्था भन्ने कुरा आफ्नो हक हितको लागि त्यो एक्लै लड्न सकिँदैन, होइन? युनिटी is strength भनेर अघि हाम्रो सरले पनि भनिरहनु भएको थियो, होइन? We have to united के, होइन? त्यो के को लागि भन्दाखेरि हाम्रो निश्चित उद्देश्य पुरा गर्नको लागि। हाम्रो उद्देश्यहरू के हुन सक्छन् त एज अ अडिटर, होइन? यो अहिले चाहिँ जस्तो चाहिँ चार्टर एकाउन्टेन्ट इन्स्टिच्युटले अडिटरहरूलाई, रजिस्टर अडिटरहरूलाई अलिकति अर्कै दर्जाको, होइन, यिनीहरू चाहिँ प्रोफेसनल मान्छेहरू होइनन् भन्ने किसिमले पनि कहीँ कहीँ हेपाइहरू छ। त्यसको लागि अब जस्तो चार्टर एकाउन्टेन्ट इन्स्टिच्युटले पनि चार्टर एकाउन्टेन्टहरूको पनि आफ्नै संस्था छ, होइन? र उहाँहरू जसरी युनाइटेड भएर उहाँहरूले चाहिँ अगाडि बढाएर आउनु भएको छ, त्यस्तै हामीले पनि अडानले चाहिँ आफ्ना अडानहरू रजिस्टर अडिटरहरूको चाहिँ हक हितको लागि, अधिकारको लागि चाहिँ यो संस्था चाहिँ स्थापना गरिएको हो। त्यसैले हामी चाहिँ यसमा युनाइटेड भएका छौँ। हामी पनि यसमा चाहिँ सङ्गठित भएर अगाडि बढिरहेछौँ। खास कुरो त्यही हो।
अडानले गर्नुपर्ने कामहरू गरेको छ।
अडानले गर्नुपर्ने कामहरू धेरै गर्न सकेको छैन र अडानले धेरै कामहरू गर्नु सक्नु पर्थ्यो। दुर्भाग्य भनौँ अथवा चाहिँ नेपालको सरकारबाट पनि सहयोग नपाएको भनौँ अथवा चार्टर एकाउन्टेन्ट इन्स्टिच्युटबाट पनि सहयोग नभएको भनौँ, किनभने अडानको थोरै प्रतिनिधित्व हुन्छ, परिषदमा अल्पमतमा पर्छ। परिषदको निर्णय भनेको चार्टर एकाउन्टेन्टहरूले गर्छन्, रजिस्टर अडिटरबाट त्यो चाहिँ निर्णय गर्नलाई त्यो उहाँहरूको क्रम बहुमत पनि पुग्दैन र अलिकति पेलिएको अवस्थै छ अडिटरहरू। त्यसैले पनि अडानले गर्न सक्ने जति कामहरू गर्न सकेको छैन, but still we have to fight है।
तपाईँको अन्य सङ्घ संस्थामा गुटगत भेला हुने गर्छ। अघि नै हामीले यहाँ बुझ्यौँ, यहाँ चाहिँ तपाईँको कुनै किसिमका राजनीतिक दलहरू यस्तो यस्तो भनेर तपाईँको पोलिटिक्स चाहिँ नभएको भन्ने यसमा तपाईँको हामीले जो सुन्यौँ त्यो बुझ्यौँ। वास्तवमा कतै न कतै यहाँ हामीले बुझ्दै गर्दा तपाईँको यो काहीँ न काहीँ एउटा गुटगत स्वार्थ वा भेला जस्तो देखिन्छ। यसमा यहाँको छोटो टिप्पणी के छ?
होइन, त्यस्तो गुटगत भेला त होइन यो, होइन? यो नितान्त एउटा अडान डे हो, होइन? यो अडिटर्सहरूको लागि चाहिँ एउटा रजिस्टर अडिटरहरूको लागि हकहितकै लागि भनेर यो संस्था हो। यो संस्थामा केही मान्छेहरूले आफ्ना स्वार्थहरू पुरा गर्न सक्छन्, होइन? त्यसमा चाहिँ अडिटरहरू सबै सचेत हुनुपर्छ। राम्रो मान्छे, सक्षम मान्छे जसले अडिटरको लागि, लेखा परीक्षकहरूको हक हित र अधिकारको लागि भनेर लड्न सक्छ, त्यो व्यक्तिलाई चाहिँ कमिटीमा राख्नुपर्छ, होइन? त्यो ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि हामी सबै अडिटरहरूले बेलैमा सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र कसै केही मान्छेहरूले धमिलो पानीमा माछा मार्ने ओर्ने कामहरू त गर्छन् नै, त्यो स्वाभाविक हो। किन नेपालमा चाहिँ राजनीति बिग्रेको अवस्था छ, राजनीतिले सबै ठाउँमा क्याप्चर गर्नु खोज्छ। त्यसमा हामी अडिटरहरू चाहिँ सक्षम हुनुपर्छ।
तपाईँको आम नागरिक वा सामान्य व्यवसाय गर्ने मान्छेले चाहिँ अडिटरलाई कसरी बुझ्ने?
अडिटर भनेको हेर्नुहोस्, लेखा परीक्षक भनेको एउटा परीक्षण मात्रै होइन, उसले कसैको चेक गर्ने, जाँच गर्ने मात्रै होइन। लेखा परीक्षकले त्यो संस्थालाई सुधार गर्नको लागि आफ्नो रिपोर्ट दिन्छ, त्यो संस्थामा भएका कमी कमजोरीहरू के के छन् त्यसको बारेमा सुझावहरू दिन्छ। त्यसका सेयर होल्डरहरू हुन्छन्, त्यसका मेम्बरहरू हुन्छन्, ती मेम्बरहरूलाई, सेयर होल्डरहरूलाई संस्थाको वास्तविक भित्रको अवस्था के छ त त्यसको बारेमा सबै उनीहरूले डेप्थमा गएर जानकारी लिन सक्दैनन्। उनीहरूसँग त्यो हैसियत पनि नहुन सक्छ अथवा क्षमता पनि नहुन सक्छ अरू बाहिरी मान्छेहरूलाई। ती सेयर होल्डरहरूलाई, ती चाहिँ तपाईँको स्टेक होल्डरहरूलाई, ती सबैलाई चाहिँ हामीले सूचना दिने, रिपोर्ट दिने काम चाहिँ अडिटरको भूमिका हुन्छ। त्यसैले अडिटर भनेको एउटा चाहिँ पेसाले कुनै एउटा व्यक्तिको चाहिँ अडिट गरेर अथवा चाहिँ लेखा परीक्षण गर्ने मात्रै होइन, उसले राज्यप्रति पनि दायित्व छ। हामीले राज्यलाई कर तिर्नुपर्छ भनेर त्यहाँ टाइट पनि गर्छौँ। त्यसै गरी फेरि व्यवसायीहरूको, होइन, उनीहरूको व्यवसायलाई कसरी सफल बनाउन सकिन्छ भनेर उद्योगी व्यवसायी सङ्घ संस्थाहरूको हक हित र अधिकारको लागि त्यहाँ नियम मिचिएको छ कि छैन त्यो कुराहरू पनि हामी हेर्छौँ र त्यो चाहिँ सामान्य त्यहाँका वर्गहरूलाई हामीले जानकारी दिन्छौँ।
धन्यवाद।
Thank you.
यहाँले आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म रामनाथ मैनाली।
हजुर, कहाँबाट हो?
म यो तिनकुने सुजानगर हो, घर झापा हो।
हजुर हजुर।
अनि म यो अडानको लाइफ मेम्बर,
ए, आजीवन सदस्य हुनुहुन्छ।
आजीवन सदस्य।
भनेपछि आज तपाईँको जो अडानको जो भेला भइरहेछ, यहाँ चाहिँ खासमा किन आउनुभयो?
जुन अडान डे हो आज, यो अडान स्थापना भएको 17 वर्ष पुगेको उपलक्ष्यमा यो प्रत्येक साल भइरहन्छ र त्यसको लागि अडान डे मनाउनको साथसाथै एउटा हाम्रो दक्षता वृद्धि गर्नका लागि अरू तालिमको व्यवस्था पनि भएको हुनाले र केही नयाँ कुरो सिकिन्छ भनेर चाहिँ यहाँ उपस्थित भइया हो।
हजुर। तपाईँहरूको संस्थाको नाम अडान छ। कहिले कहिले तपाईँको यसले आफ्नो अडानै लिन सक्दैन र कहिले कहिले खुट्टा चिप्लाउने गरेको छ, त्यो यताकता समाचारमा हामी सुन्न पाउँछौँ। यस भेलाले अब चाहिँ पक्कै पनि अडान लिन सक्छ भन्ने यहाँलाई लाग्छ?
त्यो त पहिलेदेखि नै लाग्ने भनेर स्थापना गरे हो। कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि अब सङ्घ संस्थामा त्यस्तो हुनसक्छ र अबका दिनमा त अझ परिष्कृत हुँदै जान्छ भन्ने चाहिँ हामीले उद्देश्य लिएको छ। र त्यसमा अब हामी जस्तो लाइफ मेम्बरको सदस्यहरूको पनि अब भूमिका रहन्छ, किनभने अब नेतृत्वलाई मात्रै भनेर पनि अब समस्या समाधान हुँदैन, किनभने यो साझा समस्या भएको हुनाले सबै लाइफ मेम्बर सदस्य र नभएका साथीहरूले पनि यसलाई सहयोग गर्नुपर्छ।
धन्यवाद।
Thank you.
Chartered accountant संस्थाको हामी दुवै सिए र आरए हामी सदस्य हो, दुइटै इक्वल हो। तर पनि एसोसिएसनका रूपमा छुट्टै चाहिँ एउटा वर्ग विभेद जस्तो होइन, एउटै चाहिँ सिस्टर कन्सर्न भए पनि एउटै सदस्य भए पनि दुईवटा सङ्गठनहरू चाहिँ लिएर गएको स्थिति बाहिर देखिन्छ। तर त्यस्तो नहुनु पर्ने हो। हामी के भन्छौँ भन्दा काम, क्षमता होइन, सारा कुराहरू, कार्यक्षेत्रहरू, जिम्मेवारीहरू, कर्तव्यबोधहरू सबै हाम्रो गोल एउटै हो। किन भन्दा हामीले गर्नुपर्ने आफ्नो पेसागत जुन जिम्मेवारी छ, पेसागत जिम्मेवारी सेम हो। तर यो चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन जो 2053 छ, यसले चाहिँ अलिकति थोरै हामीलाई वर्ग विभेद गरिदिएको छ। किन भन्दाखेरि सदस्य त हामी सदस्य हौँ, तर चार्टर्ड एकाउन्टेन्टहरू र आरएहरूको बिचमा वर्ग विभेद अलिकति के गरिरहेको छ त भन्दाखेरि यो हामीले जुन अडिट गर्छौँ, जुन हामीले वसलात भन्ने गरिन्छ भाषामा, वसलातको फिगरहरूमा चाहिँ सिलिङहरू जो छ, सिलिङले चाहिँ हामीलाई वर्ग विभेद गरेको हो, न कि कार्य र कर्तव्यबोध र जिम्मेवारीको हिसाबले यो विभेद गरेर नपर्ने हो होइन। हामी यो भन्छौँ, हामीले दावाका साथ यो भन्छौँ कि हामी यो चाहिँ यसरी वर्ग विभेद गरेकोमा हाम्रो चाहिँ जहिले पनि रिजर्भेसन छ, अडान लडिरहेको छ।
धन्यवाद, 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 धन्यवाद।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको सदस्य इक्वल हो भन्ने कुरामा अडान दृढ छ।